आज मिति 2000 कति साल हो भन त? 82 साल। दीपक दाई, मिति भन्नु। कति महिना? 7 महिना, कार्तिक महिना। कति गतेका दिन? 04 गतेका दिन हामी भन्नाले म आरती चौलागाई, रोहित, मिस्टर दीपक चौलागाई, प्रिन्सा चौलागाई, रन्जित चौलागाई र डिजेन चौलागाई। ऊ हाम्रो घर माथि हो होइन, त्यहाँ माथिबाट हामी यहाँ मरेङ खोला आयौँ। मरेङ खोलाबाट हामी कोशी आउँदैछौँ। यत्रो यात्राको साथमा चाहिँ हाम्रासँग यत्री यो 7 वर्षकी बच्चीदेखि 80 ठ्याक्कै काट्न लागेको दाजु पनि हामीसँगै हुनुहुन्छ। हाम्रा दुईटा लक्का जवान छन्, उनीहरू चाहिँ अगाडि अगाडि हिँडेर गइसके। अब हामीलाई यस्तो त्यति 30 मिनट जति हामी हिँडेर मरिङ खोला आइपुग्यौँ। फेरि त्यतिको एक्सर्साइजले त पुगेन, त्यही भएर अब हाम्रो यात्रा तामाकोसीसम्मको। आज हामी तामाकोसी पुग्छौँ। यहाँ रोड भेट्टायौँ ठ्याक्कै, जङ्गल जङ्गल आउँदा। यी हाम्रा दुईटा यहाँ छन्, यस्ता भुराभुरी छन् हाम्रा। यी चाहिँ हाम्रा जेन्जी भुरा। एउटा बाटो भेट्टाइरहेछौँ, यो सबैजना जानलाई डराए। अब हामी रोडै रोड हिँड्छौँ। यत्रो टाइम भइसक्यो। तिमीलाई देखेर हिमाल हाँसेको, हिमाल देखाउँ न हामी। हाम्रो त्यहाँ हिमाल छ नि त।
हाम्रो चाहिँ हिमाल
हिमाल त क्या
दामी देखिन्छ हिमाल, दामी देखिया छ। बुइनी चाहिँ बुइनी भ्लग गर्छ अरे ल।
हेलो गाइस, हामी चाहिँ आएको छौँ यहाँ। यहाँनिर हामी चाहिँ घुम्न आएको। यहाँ चाहिँ आरती दिदी हुनुहुन्छ। तपाईँहरू आरती दिदीको फेस हेर्नुहोस्, हेर्नुहोस्।
Thank you बहिनी। एफवाईआई, आज चाहिँ लक्ष्मी पूजा औँसीको दिन हो है, तिहारको औँसीको दिन हो। हामी यहाँ तास खेल्न नि नपाएर, देउसी खेल्न नि नपाएर अनि हिँड्दैछौँ। यत्रो भिड छ यहाँ। बुढेसकालका मान्छे चाहिँ 15 वर्ष भएर यो बाटो नहिँडेको, त्यही भएर सम्झिँदै हुनुहुन्छ। यहाँबाट हामी घाँस बोक्थ्यौँ, यहाँनिर हामी बिसाउँथ्यौँ, यहाँ हामी पानी खान्थ्यौँ भनेर अनि उनकै नोस्टाल्जिया फिल गर्दैछौँ हामी। वा, सर्टकट बाटो भेट्यो। त्यो चाहिँ हाम्रो गाउँको झरना हो यो, मरिङ खोलोको।
मरिङ खोलोको झरना।
ऊ त्यो पुलबाट आएको हामी, त्यो माथि पुल देखिन्छ, त्यो पुलको बाटो हामी आएको। दामी हाम्रो कोशी छ यहाँ।
आधी घन्टा लाग्छ।
अब यो सिधै बाटो जाने क्या।
यो बहिनीलाई मैले भाले बोकेको जसरी बोकिसकेँ।
ऊ त्यसरी झुन्डे लाल पारेर बोक्नुपर्ने छ मान्छेहरू हाम्रा। हाम्रा जनता भुरा र ठुला सबै थाके। दामी छ आज, निलो छ हाम्रो घर। फेरि यो हामी यहाँबाट चढेर माथि पुग्नुपर्छ। कुराले चाहिँ यहाँ मान्छे नि घेर्ने भए, सबै घेर्ने भए, सबैको त्यस्तै हालत छ। मेरो पनि त्यस्तै हालत छ, सबैको त्यस्तै हालत छ। माछा ल्याउनु भएको हो भन्नु त।
माछा ल्याएको हो? हो?
किन नल्याएको त?
माछा मारेर आएको होइन? ए, जाल हालेर आएको।
अब हामी लिएर जानुपर्छ। अर्को युवा हाम्रो फेरि घाइते भइसक्यो, तिनजना घाइते भयो है। हाम्रा श्री जवान त थाकिहालिस्,
त्यो त कहाँ
प्रिन्सा थाकिहाली, त्यसले बहिनीलाई बोको नि त।
यहाँबाट सर्टकट बाटो होला।
अँ त हामी आइपुग्यौँ। यस्तो पहरो छ हाम्रो यहाँ, रक क्लाइम्बिङ गर्ने जस्तो। यसलाई प्रमोट गर्नु पर्यो।
क्लाइम्बिङ हो कहाँ, यहाँ त सक्दै सक्दैन।
ऊ हाम्रो हिमाल, श्री गौरी शङ्कर हिमाल। किन नसक्नु नि त्यहाँ सेफ्टीहरू राख्ने बरु दोलखाबाट अनि तलसम्म यहाँसम्म जिप लाइन हाल्ने क्या एउटा, दामी हुन्थ्यो।
पुरानो बाटो मेटिहाल्यो।
त्यहाँदेखि त्यहाँसम्म जिप लाइन हाल्ने, अनि यता तामाकोसीको छेउमा चाहिँ फेरि रिजोर्ट चाहिँ त्यहीँ बनाउने क्या, हाम्रो मारुबेसीको जग्गामा त्यहाँ बनाउने।
हो,
अनि त्यति गरेपछि त
त्यहाँबाट फेरि हिँडेर आउने,
अँ
त्यो जग्गाबाट हिँडेर आउने।
हिँड्ने त अनि सबै यता ट्रेक लभरहरूको लागि क्या, सबै एडभेन्चर गर्ने मान्छेहरूलाई त अनि यस्तै यस्तै राम्रो लाग्छ नि त। कोसी देख्नलाई त त्यहीँ देखिन्छ, त्यहीँ त छ नि ल। यहीँबाट जम्प हानौँ जस्तो देखिन्छ, तर बाटै लामो भयो, रोडै रोड हिँडेर होला।
छोरी नकुद।
खुट्टा त एकै ठाउँमा खाँद्दै जस्तो भयो। अब यसरी हिँड्ने, यति मात्र यति मात्र मुभ। उसलाई नि अगाडि जाउँछ, उनीहरूले लाँदैनन्, के गर्नु। बरु यो टाइमसम्म त हामीले धान काटेका भए।
ल मित्रहरू, हाम्रो भिडियोमा हेर्न सक्नुहुन्छ
हामी थाकिसक्यौँ,
मान्छेहरू थाक्दै थाक्दै गइरहन्।
मान्छेको ज्याकेट
मान्छेको ढाड पसिनाले भिजिसक्यो।
अहिले फेरि त्यो उकालो जाँदैछ।
लक्का जवानहरू दौडेर अगाडि पुगिसके। हामी बुढापाका बिस्तारै हिँड्दैछौँ।
बुढापाकै भइएछ, खुट्टा नि दुख्ने, ढाड दुख्ने।
पर अर्को वर्ष आइएको थियो तामाकोसी। तामाकोसी यति राम्रो देखिएको छ। हामी ऊ माथि थियौँ होइन, अनि तामाकोसीको रङले हामीलाई तानो के, खासै उँधो झर्ने जाँगरै थिएन। अनि यति राम्रो देखियो कि अनि जाउँ नहेरी भएन तामाकोसीको खबर के रहेछ भनेर
ओ my God, यो कुराले त मलाई कस्तो चाहिँ बिजाउने भयो, तान्नु पर्ने
अनि आइपुग्यो। अनि यहाँ चाहिँ हाम्रो अर्को के जाति वनमा जे भेट्यो फल हो भनेर टिप्ने भएर यी काँडै काँडा बिजी चाहिँ।
पुरै कुरा बिज्यो।
अनि अहिले आफ्नै भविष्य हेरेर बसिछ आत्मा। अनि यहाँबाट यो मैदान जस्तो देखिरह अलिकति, यहाँ चाहिँ हाम्रो मर्याङ खोला आइरह।
मर्याङ खोलालाई हामीले छोडेकै छैन।
हामी खोलाको तिरैतिर तल तल झरिरहेछौँ। खोला ऊ माथिदेखि आउँछ चरीकोटदेखि। यहाँ यस्तो पहरा छ। हामी चाहिँ लगभग लगभग कोसीसम्म आइपुग्न लाग्यौँ। बाटो यस्तै छ। बहिनी के भन्न चाहन्छौ? बहिनीले केही भन्न चाहिन। मित्रहरू, यो अलि खुल्ला ठाउँमा आइयो। आँखाबाट चाहिँ हिमाल नजिकै देखे पनि मोबाइलले चाहिँ खासै देख्न सकेन। हिमाल यति राम्रो देखिरहेको छ। यता खेतहरू छन् यी, यतै कता हाम्रो पनि खेत छ, तर चिनेको चाहिँ छैन कता हो।
कोसी आयो।
यी दुईटा बुढाहरू यहाँ पुगिसकेका छन्।
पानी
कोसी चाहिँ यति राम्रो देखिएको कि आज, ओहो निलो
तामाकोसी हो, तामाकोसीको ढुङ्गा हो,
हो।
तामाकोसीको।
आहा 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 आहा,
पानी छौ त, कत्रो चिसो छ यो पानी छौ त।
त्यो आँखाले देखेको दृश्य चाहिँ वर्णन गर्न नसकिने छ। गौरी शङ्करमा घामको अन्तिम अन्तिम किरणहरू परेर यस्तो टलक्क टल्केको छ। त्यहाँबाट यता यता पहाडहरू र पहाड चिर्दै तामाकोसी यति मजाले सल ल हेर है। हाम्रा बुढापाकाहरू चाहिँ भर्खर लसर पसर गर्दै आउँदैछन् यी हल्लिँदै। यिनीहरूले त खाने चिज नै भेटाए जस्तो छ। भुरा केटकेटीहरू चाहिँ यहाँ मस्त ढुङ्गा खेल्दैछन्। बुढापाका किन ढिलो आयो भने त यी खानेमाल लिएर आएछन्। हेर्दै खाउँ खाउँ लाग्दो अम्बा लिएर आएछन्।
कस्तो दुःख गरेर टिपेको।
अब हामी कोसिनी आइपुग्यौँ। हाम्रो यस्तो भ्यू छ। हामी एकछिन यहाँ रमाउँछौँ अनि घर जान्छौँ बिस्तारी। अब दुःखको यात्रा हुन्छ। तपाईँहरूलाई के भनिराख्नु। Bye bye.